श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। भगवान विष्णुको विभिन्न अवतारहरूमध्ये द्वापर युगमा भगवान कृष्णको अवतार भएको मानिन्छ। तिनै भगवान कृष्णको जन्मोत्सवको रूपमा हरेक वर्ष भाद्र कृष्ण अष्टमीको दिन मनाइने यो जात्रा पनौतीमा पनि धुमधामले मनाइँदै आएको छ। भाद्र कृष्ण अष्टमीको मध्यरातमा कृष्णको जन्म भएको मानिन्छ। त्यसैले पनौतीको त्रिवेणी घाटमा अवस्थित कृष्ण मन्दिरमा रातभर महिलाहरू व्रत बस्ने गर्दछन्। रातभर जागराम बसेर भगवान कृष्णको भक्ति गर्ने, आराधना गर्ने प्रचलन रहेको छ। भोलिपल्ट बिहान भगवान कृष्णको दर्शनार्थ भक्तजनहरूको घुइँचो लाग्दछ। यहाँ कृष्ण जन्माष्टमीको भोलिपल्ट बिहान ब्राह्मणले मोहनी, पासुका, फूल प्रसाद दिने चलन रहेको छ। यसरी आचाजुले प्रसाद बाँडेपछि भगवान कृष्णको जात्रा हुने चलन अहिले पनि चलेकै छ। जात्राका क्रममा सर्वप्रथम चारजनाले बोक्न सक्ने रथमा भगवान कृष्णको प्रतिमूर्ति राखिन्छ। त्यसपछि विधिपूर्वक जात्रा प्रारम्भ हुन्छ। जात्रामा स्थानीय बाजाहरू बजाइन्छन् र स्थानीय बासिन्दाहरूको उपस्थितिमा नगर परिक्रमा गरेर जात्रा गरिन्छ। जात्रा सकिएपछि हलुवा, स्वारी, मालपुवा जात्रामा सामेल भएका जात्रालुहरूलाई प्रसादको रूपमा बाँड्ने गरिन्छ। हालसम्म यो जात्रा निरन्तर चल्दै आएको छ। प्राप्त प्रमाण अनुसार यो मन्दिर उत्तर मध्यकालमा निर्माण भएको अनुमान लगाउन सकिन्छ। यस मन्दिरमा पूर्वतर्फ फर्किएको एउटा शिलालेख छ। उक्त शिलालेखमा रामभारो परलोक जानुभएकोमा राम्रो उद्देश्यले नेपाल सम्मत 784 वैशाख शुक्ल तृतीयाका दिन पुण्यवतीपुरी इन्द्रेश्वर महादेव नजिक नदी सङ्गम निकटमा मन्दिर बनाई श्री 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 वंशगोपालको मूर्ति गोपिनी दुई सहित देवता प्रतिष्ठा गरेर मन्दिर बनाई सुवर्ण कलश ध्वजारोहण गरी स्थापना गर्नुभयो भनी पन्तिया अभिलेख सङ्ख्या 10 उल्लेख छ। यही शिलालेखमा राम भारो र अन्य भारोहरूको पनि नाम उल्लेख छ। त्यस्तै यस मन्दिरको सहयोगका लागि नित्य पूजाआजा एवं जात्रा चलाउनका विभिन्न नामको खेत मन्दिरमा चढाएको पनि सोही शिलालेखमा उल्लेख छ। मन्दिरको रेखदेख तथा नित्य पूजा जात्रा चलाउन नाथु भारो, मोतीराज भारो, सुप्परी भारो आदिले चिन्ता गर्नु पर्यो भनी माथि उल्लेखित शिलापत्रमा लेखिएको छ। त्यही दिन पनौती वडा नम्बर 7 नरसिंह नारायणको पनि नगर परिक्रमा सहित जात्रा गर्ने चलन रहेको छ। भगवान नारायणको प्रतिमूर्ति खटमा राखेर बाजागाजा सहित जात्रा गर्ने पुरानो चलन रहेको छ। त्यस्तै सोही दिन उत्सवको रूपमा चौकोट, जाकीडोल, खोपासी, खरीबोट आदि स्थानहरूमा पनि भगवान कृष्णको जात्रा हुने परम्परा रहेको छ। पनौती नगरपालिका वडा नम्बर 9 मा अवस्थित जाकीडोलमा भगवान श्रीकृष्णको जात्रा हुने परम्परा छ। यहाँ भगवान श्रीकृष्णको मन्दिर रहेको छ। मूल बाटोको पूर्वतर्फ रहेको यो मन्दिर गुम्बज शैलीमा निर्माण गरिएको छ। मन्दिरलाई वरपर पर्खालले घेरिएको छ। मन्दिरभित्र धातुबाट निर्माण गरिएको उभिएको कृष्णको मूर्ति रहेको छ। कृष्णको मूर्ति वरपर अन्य ससाना मूर्तिहरू पनि रहेका छन्। मन्दिरको उत्तरतर्फ भजन गर्नका लागि पाटी बनाइएको छ। मन्दिरमा नित्य साँझ बिहान पूजा हुन्छ। कृष्ण जन्माष्टमीमा यही कृष्णको धुमधामसँग जात्रा गर्ने प्रचलन रहेको छ। अन्यत्रको कृष्ण जात्राभन्दा यहाँको जात्रा फरक देखिन्छ। यहाँ कृष्ण जन्माष्टमीका दिन कृष्णको प्रतीक शिलालाई खटमा राखी बजार परिक्रमा गर्ने गरिन्छ। जात्राका क्रममा लाखे नाच पनि देखाइन्छ। यसका साथै यसै जात्रामा नागाचा र मारुनी नचाउने चलन पनि रहेको छ। यस नाचका दुई पात्रहरू नागाचा केटा र मारुनी केटीको प्रतीक हो। यस नाचका क्रममा केटीले विभिन्न हावभावका साथ केटीलाई फकाएको देखाइन्छ। यसरी जात्रा देखाउँदै श्रीकृष्णको रथयात्रा छिमेकी शङ्खुपाटी चौर, दाहालटार हुँदै इँटेसम्म पुग्दछ। यसरी कृष्ण जन्माष्टमीका दिन पनौती नगरपालिकाभित्र विभिन्न स्थानमा भगवान कृष्णको जात्रा गर्ने गरिन्छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले हाम्रो यो भिडियोलाई पुरा हेरी साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। र आगामी आउने भिडियोहरूलाई पनि तपाईहरूले यसरी नै हेर्नुहुन्छ भन्ने ठुलो आशा लिएको छु। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट र हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गरी साथ दिन सक्नुहुन्छ। त्यसैगरी आजलाई हामी यति नै, पछि फेरि भेट्ने बाचा गर्दै तपाईहरू सम्पूर्ण साथ बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।